एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला, welcome and welcome back to my channel. आज पनि नयाँ भ्लग अनि नयाँ मेडिकोज गेमको नयाँ एपिसोडका साथ उपस्थित भएकी छु स्वीकार्न सहित। सो आजको मेडिकोज गेम अफ एपिसोड 6मा चाहिँ हामीले के लिएर आएका छौँ भन्दाखेरि प्रीतिले तिनवटा, होइन, मलाई उसको थाहा छैन, उसको मलाई थाहा छैन, होइन। उसले तिनवटा डिजिजको नाम लिएर आएको छ र मैले तिनवटा डिजिजको नाम लिएर आएकी छु, होइन। सो हामीले चाहिँ गेस गर्न पर्ने हुन्छ, डिजिजको नाम गेस गर्न पर्ने हुन्छ। एटलिस्ट थ्रीवटा हिन्ट्स अर अब सकेन भने फाइभवटासम्म हिन्ट्स दिन सकिन्छ र त्यो हिन्ट्स अनुसारको डिजिज कन्डिसनलाई गेस गर्न पर्ने हुन्छ। विनरलाई के छ र लुजरलाई चाहिँ के पनिसमेन्ट छ भन्ने कुरा चाहिँ लास्टमा थाहा हुन्छ। अहिले चाहिँ गेम स्टार्ट गरौँ है त। Are you ready? So अब कोबाट स्टार्ट गर्ने त? ओके, आँखा चिम्ल। ल हेर्नुहोस् है, मैले चाहिँ यो डिजिज दिन लागेको छु उसलाई। So Preeti, you can open your eyes.
Okay.
ल, यसरी समात तिमीले। अब यसको चाहिँ म तिनवटा हिन्ट्स दिन्छु है तिमीलाई। हाई बिपीसँग रिलेटेड हो, ब्लड प्रेसर हाई हुन्छ यो कन्डिसनमा चाहिँ। यो कन्डिसन चाहिँ प्रेग्नेन्ट वुमनहरूमा 20 हप्ताभन्दा पछाडि देखिन्छ। र यो चाहिँ one of the indication for LSCS हो।
कन्भल्सन्स छ कि छैन?
सोध्न पाइयो है? कन्भल्जन छैन।
प्रिएक्लाम्सिया।
गुड, मिल्यो ल। प्रिएक्लाम्सिया।
This is the disease card है मेरो साइडबाट। ल, it is caused by streptococci.
Streptococci, okay.
Okay, and related to dental.
Dental?
Dental प्रोसिजरसँग related छ, होइन। अनि त्यो पछाडि प्रिडोमिनेन्टली यङ्गर एज ग्रुपमा देखिन्छ, लाइक अराउन्ड हुन्छ नि 15 टु 20s त्यस्तै। अर्को पनि चाहियो के गेस गर्छ?
Dental caries.
नै, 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 नै। ओके, अनदर हिन्ट, हार्ट। यसले हार्टलाई एफेक्ट गर्छ प्रिडोमिनेन्टली।
इन्फेक्टिभ एन्डोकार्डाइटिस।
नै।
लौ न, के भन्नु?
अर्को, अर्को।
हार्ट, स्ट्रेप्टोकोकाई।
इन्फेक्टिभ एन्डोकार्डाइटिस जस्तै अर्को।
डेन्टल भनेछ नि त फेरि।
Okay, let's see. यसको चाहिँ होइन।
फ्यारिन्जाइटिसहरू त होइन?
यसको के भन्छ अरे, प्राइमेरी ट्रिटमेन्ट नै पेनिसिलिन हो।
RHD?
Yes.
Okay, rheumatic heart disease.
भयो।
यो डायग्नोज हुनको लागि चाहिँ कम्तीमा पनि सिम्टम्स चाहिँ 6 मन्थसम्म हुनपर्छ।
ओके।
है। यो भएका मान्छेहरूमा सुसाइडल थट्स एकदम धेरै आउँछ।
ओके।
अनि औषधि नखाइकन सन्चो हुँदैन, औषधि खानै पर्छ र औषधिको साथसाथै अब योगा, मेडिटेसन, साइकोलोजिकल काउन्सिलिङहरू पनि चाहिन्छ।
जस्ट गेसिङ है, GAD हो?
नो।
सिजोफ्रेनिया होइन?
स्किजोफ्रेनिया होइन, 6 मन्थ भनेको छु नि त मैले, कस्तो राम्रो एकुरेट टाइम दिएछु। सिजोफ्रेनिया त 1 मन्थ।
डिप्रेसन।
एक्ज्याक्टली। डिप्रेसनको लागि 6 मन्थ चाहिन्छ, सुसाइडल थट्सहरू आउँछ, होइन?
हजुर।
अनि अब के भनेको थिएँ, औषधि खानै पर्छ नि त डिप्रेसनमा पनि।
है, ल।
ल, सबसे कमन सर्जिकल सर्जरीवाला हुन्छ यहाँ प्रायः जस्तो मान्छेमा, होइन? अनि त्यसपछि the structure is located है at the end of the ileum and end of the ileum, होइन? अनि त्यसपछि it's a common surgical procedure हुन्छ यसको, होइन? अनि यसको दिउँ कि नदिउँ त्यो फ्याट्ट हुन्छ फेरि एन्सर त।
अहिले त आइसक्यो।
अनि त्यो पछाडि आफ्नै भास्कुलर सप्लाई छ, एन्डार्टेरियल। आइसक्यो, आइसक्यो।
Acute appendicitis.
Correct.
एपेन्डिकुलर आर्टरीहरू हुन्छ नि त, होइन? गाह्रो जस्तो दिन खोजेको थिएँ।
तिमीले अहिले आइसक्यो भनेपछि त नि अझ योभन्दा बढी हिँड्दै फट्टाइसक्थ्यो, आइलियमको एन्डमा सकियो।
सो मेरो तर्फबाट चाहिँ लास्ट हो है। हामी दुईजनाको इक्वल भइरहेको छ अहिलेसम्म।
हे भगवान्।
सो यो रहेको छ है। ल, यसमा चाहिँ inability to pass stool or constipation, होइन? त्यसपछि भमिटिङ हुन्छ, एब्डोमिनल डिस्टेन्सन हुन्छ। हस्पिटलमा आउने बित्तिकै हामीले चाहिँ एनजी ट्युब हालिदिन्छौँ र थर्ड हिन्ट चाहिँ के हो भन्दाखेरि सर्जरी नै गरिरहेको हुन्छौँ, सर्जरी गर्नुपर्छ भनौँ न।
बाउल अब्स्ट्रक्सन बच्चाहरूमा हुन्छ?
बच्चाहरूमा पनि कमन हुन्छ, जसलाई पनि हुनसक्छ।
ओके, जुनमा एनजी ट्युब पनि हाल्छ, त्यो नि हुन्छ। अब्स्ट्रक्सन।
अब्स्ट्रक्सनमै घुमिरहेछ। Yes, you're right. The answer is intestinal obstruction.
Bowel भनेर नमिल्या मैले प तिमीलाई intestine is equal to bowel मलाई कन्फ्युजहरू म त हर्निया पुग्न थालिसकेको थिएँ।
कति छिटो भने अनि ल लास्ट अब।
है, थोरै मान्छेले हर्निया दियो भनेर, त्यो पनि उता हाइटसवाला है। ल।
Okay.
Okay, first hint is दिने बित्तिकै एन्सर फ्वाट्ट भनिदिन्छ जस्तो लाग्यो, होइन? यसो बङ्गाउनु पर्ला जस्तो। Related to greater palatine artery.
Greater palatine artery, okay.
And के भन्छ अरे?
मलाई आइसक्यो फेरि अझै।
आइसक्यो यहीँ।
होइन बारे।
अनि यसलाई चाहिँ फर्स्ट एडमा चाहिँ ट्रोटस म्यानुभर गर्छ and
Trotters maneuver.
And third hint भनेको चाहिँ
I don't need any hint. It's epistaxis.
देऊ।
Am I right?
Yes.
एकदम राइट। वाउ। मिल्यो। सो दुवैजना विनर हो भनौँ, होइन? हामीले उसको तिनवटा सेट र मेरो तिनवटा सेट दुवैजनाले कम्प्लिट गरेको छ। So we both are the winner.
Punishment चाहिँ के हुनेवाला थियो?
पनिसमेन्ट चाहिँ अब जो लुजर भएको भए अब भन्नुहुन्थ्यो। अब कसैले पनि गेम लुज गरेन, अब भन्दिनँ।
ओ my God, रहस्यमय पनिसमेन्ट।
कस्तो राम्रो बनाएछ तिमीले।
एपेन्डिसाइटिस।
बाबा, कस्तो राम्रो।
यो चाहिँ मलाई पर्सनल मेरो नाकबाट चुहिरहेको।
सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? इफ रमाइलो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला। अरू पनि कुनै योभन्दा पनि इन्ट्रेस्टिङ गेमहरू हजुरको दिमागमा आइरहेको छ भने हामीलाई सजेस्ट गर्नुहोला है। हामी ट्राई गर्नेछौँ हजुरहरूलाई एन्टरटेन गर्नको लागि। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छौँ।
बाई।